फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचनका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 का राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार रहेका डि पी अर्याल घरदैलो कार्यक्रममा व्यस्त रहेका छन्।
दुईटा कुरा हामीले भुल्नु भएन। आजको हाम्रो महत्त्वपूर्ण आवश्यकता भनेको सुशासन र भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नु, भ्रष्टाचारको अन्त्य। र त्यसो सँगसँगै हामीले डेभलपमेन्ट र डेलिभरीमा काम गर्नुपर्नेछ। सरकार भएको जनतालाई आभास गराउनु पर्नेछ। त्यो आभास हामी गराउँछौँ भनेर हिँडेका छौँ र गराएर छाड्छौँ। हामीलाई त्यो जिम्मेवारी पुर्याउनु पर्यो जनतासँग, हाम्रो यही माग हो।
शुक्रबार काठमाडौँ महानगरपालिका वडा नम्बर 12 को ऋषेश्वर महादेव चौर, रोपवे, मिलन मार्ग, पञ्चल भैरवी, टेकु, ब्रह्मटोल, श्वेत भैरव, काठमाडौँ महानगरपालिका वडा नम्बर 21 को श्वेत भैरव, लगन चोक, सबल बहाल, दलाछी, मञ्जुश्री, भोटे बहाल, आजाद गल्ली, गणबहाल र काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को नेपाल आदर्श स्कुल, खिच्चा पोखरी, पाकको पिख्वा, सबल बहाल, रञ्जना, बटु चोक, गुच्चा टोल, वैश्विक हिमालय स्कुल, टेहबाल लगायत स्थलहरूमा घरदैलो कार्यक्रम सम्पन्न गर्नुभएको छ। यतिबेला काठमाडौँका निर्वाचन क्षेत्रहरूमा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू मत माग्न र मतदाताका घर दैलोमा गइरहेका व्यस्त रहेका देखिन्छन्।